नमस्कार। शीर्ष नेताबीच कुरा नमिल्दा अहिले नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठक बस्न सकेको छैन र एक अर्काप्रति आरोप बढ्दो छ। स्थायी कमिटी सदस्यहरूले बैठक माग गरे पनि दुई अध्यक्षबीच सहमति नहुँदासम्म बैठक बस्ने अवस्था देखिन्न। खास गरी प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली बैठकमा आफ्नो आलोचना हुने देखेपछि भाग्न खोजेको आरोप छ। के त्यस्तै हो? बैठक बस्छ वा बस्दैन? एजेन्डा के हुनु पर्ला? हामीले नेकपाका स्थायी कमिटी सदस्य एवं ओली निकट नेता छविलाल विश्वकर्मासँग कुराकानी गरेका छौँ।
तपाईँलाई हिमालय टेलिभिजनमा स्वागत छ।
धन्यवाद, नमस्कार।
पार्टीभित्र यत्रो ठुलो हल्ली चल्ली छ, हल्ली खल्ली छ, तपाईँ चाहिँ चुपचाप जस्तै हुनुहुन्छ कि?
म सार्वजनिक रूपमा धेरै प्रस्तुत नभएको अर्थमा यहाँले चुपचाप रहेको ठान्नुभयो होला, तर मेरो आफ्नो परिभाषित कामको क्षेत्र जहाँ छ त्यहाँ म सक्रिय नै छु। मूल कुरा पार्टी एकताबद्ध बनाएर अगाडि बढाउने कुरा हो। नेपालको कम्युनिस्ट आन्दोलनलाई जनअपेक्षा अनुसारले अगाडि बढाउने कुरा हो। यसमा आफ्नो ठाउँबाट लागि नै रहेको छु।
तर अहिले पार्टी चाहिँ फुट्नै लाग्यो, कमजोर भयो भन्ने सन्दर्भ आइरहेको छ। त्यही अर्थमा पनि मैले सोधेको, तपाईँले त्यसलाई एकताबद्ध पार्न लागेको छु पनि भनेर भन्नुभयो, त्यही सन्दर्भमै सोधेको।
गत 17 गतेको सचिवालयको बैठक, त्यो बैठकका बारेमा जसरी सार्वजनिक रूपमा विभिन्न सञ्चारको माध्यमबाट जे जस्ता विषयहरू बाहिर आए, त्यसले वास्तवमा अप्ठ्यारो हो कि असजिलो हो कि भन्ने आम कार्यकर्तामा, जनतामा पर्यो। त्यो मलाई पनि पर्यो। तर फेरि 20 गते बसेको सचिवालयको बैठकले छरिएर आएका विषयवस्तुहरूलाई समेटेर अगाडि बढ्ने खालको पहलकदमी पनि फेरि लियो र पछिल्लो बेलामा 24 गते सचिवालयको बैठक बस्यो।
र फेरि 17 गतेको जस्तै भयो।
त्यसका विषयवस्तुहरू पनि बाहिर आएका छन्। 17 गतेकै जस्तो त भएको छैन। 24 गते आयोजना भएको सचिवालयको बैठकको मुख्य काम भनेको स्थायी कमिटीको बैठकका निम्ति विषयवस्तु तय गर्ने, तयारी गर्ने आदि आदि थिए। त्यो खालको परिस्थिति बनेन। त्यसकारणले स्थायी कमिटीको बैठक बिना तयारी आयोजना गर्नुभन्दा त्यसलाई स्थगित गरेर आवश्यक तयारी गरेर बैठकमा प्रस्तुत हौँ भन्ने नेतृत्वको मनसाय रहेको मैले पाएको छु।
तर त्यसले फेरि अर्को विवाद खडा गर्यो, जो तपाईँकै सहयात्री साथीहरू, एउटै कमिटीमा भएका साथीहरूले बैठक माग गर्नुभएको थियो, उहाँहरूले चाहिँ फेरि बैठक सारेकोमा आपत्ति जनाउनु भयो।
आपत्ति नै जनाइहाल्नु पर्ने यस्तो मलाई लाग्दैन, किनभने स्थायी कमिटीको बैठक त आयोजना हुनै थियो, त्यो आयोजना हुनुपर्छ
यो त्यो होइन नि, त्यो भने सैद्धान्तिक कुरा हो कि त्यो व्यवहारमा पनि हो?
होइन, आयोजना हुनुपर्छ भन्ने त मलाई नै लाग्छ। म आफै पनि त स्थायी कमिटीको कमिटीमै छु। हामी सबैको चाहना हो कि कमसेकम नियमित रूपमा बैठकहरू आयोजना गरेर विषयवस्तुहरूलाई छलफलमा ल्याएर एउटै बुझाइका आधारमा अगाडि बढौँ भन्ने त लागेकै हो। तर यो बिना तयारी स्थायी कमिटीको बैठक आयोजना गर्नुभन्दा तयारीका साथ बैठक आयोजना गर्नु यो त सुल्टो हो, यो राम्रो हो, यो सकारात्मक हो भन्ने लाग्छ। थप मलाई के लाग्छ भनेदेखि अहिले जुन खालको परिस्थिति छ, विश्व जनसमुदाय कोरोना भाइरसको यो महामारीबाट आक्रान्त बनेको स्थिति छ, हामी पनि उच्च जोखिममा छौँ। यस्तो बेलामा हामीले सबै विषयवस्तुहरूलाई एकैचोटि छर्ने भन्दा त्यसलाई समेटेर नै, त्यसलाई केन्द्रित गरेर नै अगाडि बढ्नु मनासिब हुन्छ। नेतृत्वले बैठकै आयोजना गर्न चाहेन भन्ने आरोप यो मिथ्या आरोप हो जस्तो लाग्छ मलाई।
तर तपाईँले त्यो भन्दा भन्दै पनि वस्तुस्थितिले त्यस्तै देखायो नि त। अब नेतृत्वको चाहना नभएका कारणले पनि हो भन्ने त देखियो नि त।
त्यही तहमा नै पुग्यो भन्ने मलाई लाग्दैन। विगतमा पनि यस खालका घटनाक्रमहरू हुने गरेको हो। यो हार्दिकता रहँदा, विश्वास रहँदाखेरि यो अन्यथा मानिँदैन क्यार। अलि हार्दिकतामा कमी आएको बेलामा यो परिस्थितिमा अन्यथा हो कि जस्तो संशय पैदा भए हो। त्यसैले संशय मानिरहनु पर्ने मलाई लाग्दैन। स्थायी कमिटीको माग भएको पनि छ, कमरेडहरूले गर्नुभएको छ। हामी सबैले स्थायी कमिटीको बैठक होस् भन्ने चाहेकै हो। नेतृत्वको मनसाय पनि स्थायी कमिटीको बैठक नगरौँ भन्ने रहेको मैले पाएको छैन। त्यसैले अहिले अब राम्रो तयारी गरौँ। खास गरी दुईजना अध्यक्ष कमरेडहरू सहमतिका साथ, समझदारीका साथ विषयवस्तुहरू तय गर्ने, ती विषयवस्तुहरूको सम्बन्धमा पनि सम्भावित निष्कर्षहरू के हुन्छन् त्यो प्रस्तावसहित प्रस्तुत हुने, त्यो हाम्रो अभ्यास हो। त्यसपछि सचिवालयमा आदरणीय नेता कमरेडहरू हुनुहुन्छ, त्यहाँ पनि सहमतिका साथ अगाडि बढ्नु यसको पनि विकल्प छैन। स्थायी कमिटीमा प्रस्तुत भएका विषयवस्तुहरू, प्रस्तावहरूमा हामी सबैले आफ्नो विवेक सम्मत ढङ्गले आफ्ना सुझाव, आफ्ना टिप्पणी राख्ने यो हाम्रो प्रचलन हो। यसै अनुसारले अगाडि बढेको छ। त्यसपछि मात्रै विषयवस्तुहरू समृद्ध हुने हुन्। यही दिशामा अगाडि बढ्नुपर्छ।
तर यस्तो हो नि त, जस्तो तपाईँहरूको विधानमा जे व्यवस्था छ त्यो अनुसार चाहिँ समय कटि पनि सकेको छ होइन।
हो।
जो 20 जनाले बैठक माग गर्नुभयो, अब बैठक पार्टीका अध्यक्षहरूले एजेन्डा तय गर्ने सचिवालयले जिम्मेवारी दिएपछि एउटा कुरा होला, तर उहाँहरूले माग गरेपछि सम्बोधन हुनुपर्ने पनि त हो नि।
त्यसैले बैठक आयोजना हुने कुरा भए हो।
मैले चाहिँ एजेन्डाको कुरा गरेको है,
त्यसमा आवश्यक तयारी गरेर बिना तयारी नै फेरि बैठकको आयोजना गर्नु भन्ने पनि त होइन, आयोजना नगर्ने भन्ने पनि होइन, मागलाई फेरि इन्कार गरेको अन्यथा ठानेको यस्तो पनि होइन। यो बैठक आयोजना होस्, छलफल गरौँ, विमर्श गरौँ, हार्दिकताका साथ अगाडि बढौँ, पार्टीलाई एकताबद्ध बनाएर हाम्रा सामु रहेका चुनौतीलाई सामना गर्ने गरी पार्टीलाई सरकारले अगाडि बढाउँ भन्ने त सबैको सदिच्छा हो।
तर होइन तपाईँले जे भनिरहनु भएको छ, उहाँहरू के भनिरहनु भएको छ भने सैद्धान्तिक रूपले बैठकलाई अस्वीकार गर्नुभएको छैन, तर व्यवहारमा जान चाहनु भएन।
मलाई त्यस्तो लाग्दैन हैन,
र तपाईँहरूले नै त्यो गरिरहनु भएको छ। तपाईँहरू जो अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको लाइनमा जो सहमत हुनुहुन्छ, अब तपाईँले माने पनि नमाने पनि दुनियाँले देखेको पार्टीभित्र दुई तीनवटा धार देखिएकै छ होइन, यो भनेर चाहिँ उहाँहरू बैठक चाहनुहुन्न, प्रधानमन्त्री अध्यक्ष बैठक चाहनुहुन्न भन्ने नै छ उहाँहरूको कुरा।
बिल्कुलै मलाई त्यस्तो लाग्दैन। यो बिल्कुल होइन र हुनु हुँदैन। किनभनेदेखि बैठक त हाम्रो विधिको व्यवस्था हो, विधिको व्यवस्था हो, बैठक अपरिहार्य हो। बैठक बसेर छलफल गरेर नै हामीले विषयहरूलाई निर्क्यौल गरेर अगाडि बढ्ने हाम्रो प्रचलन हो। त्यसैले यसमा आशंका नगरौँ भन्ने मेरो विनम्रतापूर्वक आग्रह छ। अहिले अलिकता चाहिँ तयारी पुगेन, हामी अध्यक्षहरू बसेर विमर्श गर्छौँ र तयारीका साथ प्रस्तुत हुन्छौँ भन्दाखेरि त्यसलाई किन आशंका गर्नु र? सँगसँगै आजदेखि संसद आह्वान भएको छ, संसद छ, बजेटको सेसन हो यो। हाम्रो संविधानको व्यवस्था अनुसार नै ज्येष्ठ 15 गते बजेट आउने हाम्रो व्यवस्था छ। सँगसँगै यत्रो महामारीको चाहिँ तपाईँको चपेटामा हामी छौँ। बैठक बसेर नै यी सबैलाई फेरि समृद्ध बनाउन सकिन्छ, तर अध्यक्ष कमरेडहरूले तयारीका साथ प्रस्तुत हुनुहोस्। त्यसपछि हामी स्थायी कमिटीको बैठक बस्छौँ, छलफल गर्छौँ र अगाडि बढ्छौँ। त्यसैले निकट भविष्यमै छिटै स्थायी कमिटीको बैठक आयोजना हुने नै छ।
तपाईँको चाहिँ विश्वास वा अपेक्षा कहिलेसम्म होला के?
मेरो विचारमा आगामी ज्येष्ठ 3 गते पार्टी एकताको 2 वर्ष पुग्छ। कमसेकम पनि अध्यक्ष कमरेडहरूले एउटा सकारात्मक सन्देश आफ्नो पार्टी पङ्क्तिलाई दिनका निम्ति पनि त्यस अगावै केही न केही समझदारीका साथ अगाडि बढ्ने, सकारात्मक सन्देशका साथ कार्यकर्ताहरूले उत्साहका साथ पार्टी काममा खट्ने, जोट्ने, प्रेरित गर्ने त्यो खालको परिस्थिति हुनुपर्छ भन्ने मेरो अपेक्षा छ।
भनेपछि यसलाई यसरी बुझौँ, एक हप्ताभित्र बैठक बोलाइनु पर्छ।
निकट भविष्यमै बैठकको आयोजना हुनेछ।
फेरि त्यो निकट भविष्य 3 गतेभन्दा पछि होइन होला।
यस्तो छ, अविश्वासले पो सङ्कट पैदा भयो र, अविश्वासले पो, संशयले पो हाम्रा मनहरू धमैलिएका हुन् र आशंका गर्ने ठाउँ रहेको हो र जब अध्यक्ष कमरेडहरू समझदारीका साथ हाम्रा सामु अब हामी यसरी अगाडि बढौँ भनेर प्रस्तुत हुनुहुन्छ, त्यसपछि त संशयको ठाउँ रहँदैन। एउटा सहमति
तर तपाईँहरूले कस्तो पृष्ठपोषण उहाँहरूलाई गर्नुहुन्छ त्यो अनुसारको चाहिँ मनस्थिति, मनोदशा र कुरा र निर्णय पनि उहाँहरूले गर्ने होला फेरि।
यो गलत मनसायका साथ कसैबाट कहीँबाट कतैबाट पनि पृष्ठपोषण हुनु हुँदैन। त्यस खालका पृष्ठपोषणबाट नेतृत्व पोषित पनि हुनु हुँदैन भन्छु म।
तर पार्टी चलाउने कुरा छ, तल मलाई यसले साथ देला कि नदेला भन्ने छ।
किनभने यो स्थिरताका निम्ति, स्थायित्वका निम्ति जनताले हामीलाई विश्वास गरेका हुन्। यो विश्वासमा आँच पुग्ने कुनै पनि काम नेतृत्वले, हामीले कसैले गर्नु हुँदैन। किनभने धेरै लामो समयसम्म अस्थिरताले मुलुक आक्रान्त बनेर आएको हाम्रो विगत छ। त्यो विगतबाट हामी माथि उठेर जनतालाई स्थिरता दिन्छौँ भन्ने आम जनतामा हामी प्रस्तुत भयौँ। निर्वाचन ताका जनताको विश्वास स्थिरताका निम्ति हो, स्थायित्वका निम्ति हो। त्यसैले प्रत्यक्ष परोक्ष अस्थिर हुने प्रकृतिका कुनै पनि गतिविधि गर्नु हुँदैन।
के यस्ता गतिविधिहरू भइरहेका छन्? तपाईँ त्यो भन्न खोज्दै हुनुहुन्छ?
यस्तो छ, अस्थिरताका निम्ति पनि विभिन्न गतिविधिहरू भए भन्ने त तपाईँ जस्ता साथीहरू जो सञ्चार क्षेत्रमा हुनुहुन्छ विभिन्न हिसाबले त प्रस्तुत भए नि, कार्यकर्ता जनताका बीचमा आए ती विषयवस्तुहरू।
त्यो पार्टीभित्रबाटै भएर आए भन्न खोज्दै हुनुहुन्छ।
त्यसैले भित्र बाहिर जहाँसुकैबाट भए पनि यो अस्थिरताका निम्ति पृष्ठपोषण गर्ने, पोषित हुने यो खालको काम सर्वथा गलत छ।
तर सूचनाहरू, खबरहरू के पनि आइरहेका छन् भने मेरो आलोचना हुने चाहिँ बैठक म किन बोलाउँ भनेर चाहिँ प्रधानमन्त्री एवं तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो भन्ने कुरा पनि छ।
यो पार्टीका बैठक
किनकि मैले यो किन जस्तो स्थायी कमिटी बैठक बोलाउने कुरा नै यत्रो महाभारत हुनुपर्ने त थिएन होला।
हुनुपर्ने विषय नै होइन। यसलाई यस रूपमा किन उछालिएको छ त्यो मैले भन्न सक्दिनँ, तर यति मैले भन्न सक्दछु कि सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठकबाट भाग्नुपर्ने, बैठकलाई छल्नुपर्ने, बैठकलाई धकेल्नुपर्ने के नै त्यस्तो कुरा छ र? बैठक सामु त प्रस्तुत हुने नै हो, आफ्नै कमरेडहरू हुन्, आफ्नै साथीहरू हुन्। त्यसैले भएका कमी कमजोरीहरू पनि उहाँले त आत्मालोचना गरि नै सक्नु भएको छ, दुवै अध्यक्षले गर्नुभएको छ, सबै नेताहरूले पनि मम गर्ने कुरा भएको छ। यसलाई त सकारात्मक रूपमा लिइयो नि, सबैले त्यसलाई पोजिटिभली लिएर नै अब पार्टी नेतृत्व सही ढङ्गले अगाडि बढ्छ है भन्ने विश्वास जागृत भएको हो। त्यस कारणले बैठक आयोजना हुन्छ, यो त आफ्नो पार्टीको आफ्नो बैठक हो। बैठकमा छलफल हुन्छ, विमर्श हुन्छन्, आलोचना हुन्छ, टिप्पणी हुन्छ, तर बैठकबाट निकालिएको निष्कर्षपछि फेरि सबैले त्यो निर्णयलाई, निष्कर्षलाई बोकेर आफ्नो आफ्नो कामको क्षेत्रमा जाने नै हो। त्यसैले
तर स्थायी कमिटी बैठकमा यी एजेन्डाहरू उठ्छन् र यो विषयमा बोल्छन् भनेर पूर्वानुमान गरेर पनि त तर्कहरू आए प्रधानमन्त्री ओलीका पक्षबाट। तपाईँहरू जुन विचार समूहमा हुनुहुन्छ त्यहाँबाट त आए त।
अब मैले तपाईँलाई आग्रह गर्दछु, नेपाल कम्युनिस्ट पार्टीको समूहमा छु म। नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध हुनुपर्दछ। सबै नेताहरूले पार्टी र आन्दोलनलाई सर्वोपरि ठानेर अगाडि बढ्नुपर्दछ। नेतृत्व पङ्क्तिले यहाँसम्मको यात्रा त्यति सजिलै तय गरेको होइन, धेरैको रगत पसिना योगदान छ, जनताका अपेक्षा छन्, कार्यकर्ताको दुःख छ। त्यसैले नेतृत्व कार्यकर्तातिर फर्कन पर्छ, कार्यकर्ताको मनभावना के छ त्यो बुझेर अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह छ। सरकार, जनप्रतिनिधिहरू, सरकारका जिम्मेवार नेताहरू जनतातिर फर्कन पर्छ। जनताको जनअपेक्षा के छ त्यसमा आधारित भएर अगाडि बढ्नु पर्दछ।
आजका मितिमा सबैभन्दा गरिनुपर्ने तपाईँले भनेकै कुरा हो। तर मैले अघि जान्न चाहेको कुरा चाहिँ पूर्व अनुमानका आधारमा जस्तो राजीनामा मागिन्छ त्यसबाट तर्सेको भन्ने कुरा आयो होइन, एक व्यक्ति एक पदको कुरा, जस्तो सरकारले कतिपय गलत काम गरेको छ त्यसको आलोचना हुन्छ भनेर तर्सेको कुरा आयो, अनि त्यसपछि ती कुरा उठाउँदाखेरि पार्टी एकतै भङ्ग हुन्छ भन्ने जस्तो कुरा, फुट्छ भन्ने जस्तो कुरा,
यो कस्तो छ भने चाहिँ विषय प्रसङ्गले, सन्दर्भले कहाँ कसले कसरी प्रस्तुत भएको छ त्यो अलग विषय भयो, हेर्नुहोस् होइन। तर
तर फेरि यो पार्टीसँगै जोडिन्छ क्या।
हाम्रो पार्टीमा अहिले प्रधानमन्त्रीको बारेमा, सरकार प्रमुखको बारेमा अहिले राजीनामाको प्रसङ्ग कसले उठाएको छ, कसले उठाउँछ, विषय कसरी बन्छ र बन्दैन, अध्यक्ष हाम्रा दुवैजना अध्यक्षहरूको बारेमा प्रश्न उठ्ने उठाउने त्यो जिम्मेवारीका बारेमा के त्यस्तो कुरा छ र छैन। दुवैजना अध्यक्षहरू आदरणीय हुनुहुन्छ। सचिवालयमा रहेका नेताहरू धेरै लामो राजनीतिक जीवन बिताउनुभएका र धेरै जिम्मेवारी बोध गरेका र अनुभवले खारिएका नेताहरू हुनुहुन्छ। त्यसैले समझदारीका साथ, एकताका साथ अगाडि बढ्नुको विकल्पै छैन। त्यसैले राजीनामाको प्रसङ्गको कुरै भएन। अहिले त स्थिरताका साथ अगाडि बढ्ने बेला हो। यो महामारीबाट देशलाई उन्मुक्ति दिलाउने हो।
होइन, राजीनामाको भन्दा एक व्यक्ति एक पद जुन विषयमा चाहिँ वरिष्ठ नेता माधव कुमार नेपालले नोट अफ डिसेन्टै लेख्नु भएको थियो, यो विधि लागू नीति लागू भएन भनेर।
तपाईँलाई यति कुरा म बहुतै विश्वासका साथ भन्छु, जति बेला कमरेड माधव कुमार नेपालले नोट अफ डिसेन्ट लेख्नु भएको थियो त्यति बेला सरकार प्रमुख र पार्टी अध्यक्षको बारेमा कुनै विषय थियो र त्यति बेला विषय नै थिएन। मातहतमा पार्टी कमिटीहरूलाई एकताबद्ध बनाउँदाखेरि, एकीकरणका प्रक्रियाहरूलाई अगाडि बढाउँदाखेरि कति नेताहरू, कति कार्यकर्ताहरू जिम्मेवारी विहीन हुने, कति नेता कार्यकर्ताहरूलाई दोहोरो तेह्रो जिम्मेवारी हुने, यस्तो गर्नु हुँदैन भन्ने अर्थमा त्यो बेलामा नै कमरेडले उठाउनु भएको विषय हो। अहिले फेरि त्यो अर्को सन्दर्भले व्याख्या गर्न थालिएको छ। त्यो आशयले विषयवस्तु आएको हो, उठेको हो भन्ने नै मलाई लाग्दैन।
उसो भए त माधव नेपालकै मागको अपव्याख्या भइरहेको छ नि त दुवै कोणबाट तपाईँले भनेअनुसार, किनकि एक थरीले चाहिँ पद पाउनलाई यस्तो गरे भनेर त पार्टीभित्रै प्रचार सुरु गरे,
जनता, देश कोभिड-19 को महामारीबाट आक्रान्त छ। यस्तो बेलामा विषयान्तर गरेर अरू विषयहरूमा केन्द्रित हुनु, पद प्रतिष्ठाको विषयमा चर्चा हुनु, यो त बिल्कुलै अशोभनीय भयो। आम जनताले, कार्यकर्ताले मन पराएनन्। यो मन नपराएको कुरालाई नेतृत्वले फेरि त्यसैलाई समाउनुहुन्छ, त्यसैमा केन्द्रित हुनुहुन्छ भन्ने त मेरो विश्वास नै छैन, मलाई त्यस्तो लाग्दैन। त्यसैले कार्यकर्ता र जनताको अपेक्षा अनुसारै नेतृत्वले अगाडि बढ्नुहुन्छ।
तर वाद प्रतिवाद आरोप प्रत्यारोपमा चाहिँ पदको हो भनेर त व्याख्या भयो नि त।
होइन, छलफल हुनु, व्याख्या हुनु एक ढङ्गले भयो, भइ नै त सक्यो। अब यसले जति क्षति पुर्याउनु थियो क्षति पुर्याइ नै सक्यो। राम्रो गर्यो त मैले भन्दै भन्दिनँ, यसले त क्षति नै गरेको छ। तर अरू क्षति हुन नदिनका निम्ति सम्हालिएर चल्नुको, सम्हालिएर अगाडि बढ्नुको कुनै विकल्प छ र? त्यसैले जनताको, कार्यकर्ताको यो विश्वासको बोध गरेर यो विश्वासलाई जोगाएर अगाडि बढ्नका निम्ति नेताहरूले अलि ठुलो हृदयका साथ फराकिलो बनेर अगाडि बढ्नुहुन्छ भन्ने नै मेरो विश्वास छ। समयले फेरि पर्खँदैन। त्यसैले विगतमा जे भए त्यसबाट शिक्षा लिएर नै अगाडि बढ्ने मामलामा नेतृत्व र हामी सबैले लाग्नुपर्दछ।
यो परिस्थिति किन आयो जस्तो लाग्छ कि यहाँलाई? अघि यहाँले चाहिँ हार्दिकता र संशयको कुरा पनि गर्नुभएको थियो, अब अहिले पनि तपाईँहरू जस्तो भन्नु न, अब तपाईँले जुन ढङ्गको चाहिँ माधव नेपालको चाहिँ जुन नोट अफ डिसेन्टको स्पिरिटको व्याख्या गरिदिनु भयो होइन, त्यो ढङ्गको त अरू भएकै छैन, माधव नेपालले चाहिँ पदै मागे हो भन्ने ढङ्गले पनि व्याख्या भयो होइन होइन।
बिल्कुलै होइन। हाम्रा नेताहरू
तर यो स्थिति चाहिँ किन आयो होला जस्तो लाग्छ कि हार्दिकता कम हुने र संशय चाहिँ बढी हुने?
मूल कुरा के रहेछ भनेदेखि हेर्नुहोस्, यो हाम्रो नेपाली समाज हो, यही समाजका पात्र त हौँ हामी पनि, आखिरी मान्छे नै त हौँ। त्यसैले हाम्रा व्यवहारमा, हाम्रा कार्यशैलीमा, हाम्रा प्रस्तुतिमा आपसमा जब चाहिँ विश्वास कमजोर हुन्छ नि, यसो हो कि उसो हो कि जस्तो लाग्दछ, त्यस पछाडि नै यी सब कुराहरू हुने हो। क्रमशः एकपछि अर्को फ्याक्टरहरू अनेक हुन सक्दछन्।
अनि तपाईँले भनेको यसो त्यसो भनेको चिज चाहिँ कसरी आयो क्या?
त्यसैले गर्दाखेरि ती चिजहरूलाई फेरि निवारण गरेर हैन, आखिरी मन नमिलाइकन त कसैको पनि भविष्य छैन। विगतका हाम्रा राम्रा अभ्यासहरू छन् नि, ती अभ्यासलाई अङ्गीकार गर्नुपर्दछ र अरूका कुरा सुनेर नेतृत्वले आफ्नो धारणा ठ्याक्कै टुङ्गो लगाउने होइन। धेरैका कुरा सुन्नु पर्यो के, धेरैका कुरा सुन्न पर्यो, आफ्नो सबैको हकमा लाग्छ,
त्यो केपी ओलीको हकमा पनि लागु हुन्छ, प्रचण्डको हकमा पनि लागु हुन्छ, माधव नेपालको हकमा पनि लागु हुन्छ।
विवेक प्रयोग गर्न पर्यो। हाम्रा नेताहरू, मैले अघि पनि चर्चा गरेँ नि,
उसो भए यसो भनौँ, कहीँ न कहीँ हाम्रा नेताहरू भनेर तपाईँले जे भनिरहनु भएको छ उहाँहरू कुरा सुन्ने बढी, विवेकको कम प्रयोग गरिरहनु भएको छ अहिले।
अब उहाँहरूले फेरि नयाँ सिराबाट सोच्नुपर्छ भन्छु म। नयाँ सिराबाट आफूलाई चाहिँ तपाईँको व्यवस्थित गरेर अगाडि बढाउनै पर्दछ। अहिलेको अवस्थामा हामी त दुईटा अध्यक्षको प्रणालीलाई स्थापित गरेर अगाडि बढेका छौँ नि, है। 101 नेताहरूको सङ्ख्या, नेताहरूको श्रृङ्खला हामीसँग छ।
भिड छ त्यहाँ।
सबैका योग्यता क्षमतालाई समुचित सदुपयोग गरेर अगाडि बढ्न सक्दाखेरि त्यो नै सफलता हो। नेतृत्व त्यसैमा नै सफल हुने हो। जब अलिअलि कुराहरूको सुनवाई भएन भन्ने पर्न थाल्छ, त्यहाँनिर आफ्नो आफ्नो खालको चाहिँ तपाईँको आत्मसम्मानको पनि कुराले प्रवेश गर्छ होला, क्रमशः हुन्छ। काम गर्दै जाँदाखेरि यस्तो हुन सक्दछ, तर गर्दै जाँदाखेरि भएका कमजोरीलाई, ध्यान पुग्न नसकेका विषयलाई त्यसलाई आत्मसात गरेर सच्याएर सुधारेर अगाडि बढ्नु त्यो सकारात्मक पक्ष हो।
कहीँ न कहीँ उसो भए अध्यक्ष केपी शर्मा ओलीका बारेमा अरू नेताहरूले जे गुनासो गरिरहनु भएको थियो उहाँले ध्यान नदिएको हो।
अब धेरैका धेरै खालका गुनासो हुन सक्दछन्, होइन? मेरो पनि होला, एक ढङ्गको होला, अर्काको अर्को ढङ्गको होला, हुन सक्दछ, होइन?
तर पनि एक नम्बर अध्यक्ष उहाँ, मुलुकको कार्यकारी उहाँ।
यस्तो छ, हाम्रो विधानले, हाम्रो व्यवस्थाले दुवैजना अध्यक्षको हामीले सम्मान गरेका छौँ, दुवैजनालाई हामीले आदरणीय मानेका छौँ, दुवैजनालाई जिम्मेवार ठानेका छौँ। दुवैजना अध्यक्षले आपसमा मिलेर सल्लाह गरेर समझदारी कायम गरेर अगाडि बढ्ने अर्थमा यी सब चिज भएका छन्। के कुरा हो, कतिपय कुरा चाहिँ तपाईँको सार्वजनिक भएका छन्, कतिपय अझै पनि हुन बाँकी होलान्। दुवैजना अध्यक्षलाई मात्रै थाहा भएका विषय पनि त छन् नि। त्यसले गर्दाखेरि दुवैजना अध्यक्षहरूका बीचमा नै विमर्श हुनुपर्दछ, छलफल हुनुपर्दछ, सहमति बन्नुपर्दछ र अरू नेताहरूले पनि यसमा सहयोग पुर्याउनु पर्दछ, सकारात्मक ढङ्गले उहाँहरूलाई प्रेरित गर्नुपर्दछ। म जस्ता मान्छेहरूले पनि आफ्नो ठाउँबाट कति गर्न सक्ने ठाउँ रहन्छ त्यति नै गर्ने हो।
फेरि यसको अर्थ अहिले जसरी चलिरहेको छ माधव कुमार नेपाललाई बाइपास गरेको अर्थ पनि लाग्न सक्छ।
कसैले कसैलाई बाइपास गरेर हाम्रा नेताहरू किनारामा पर्ने नै होइन, किनभने हाम्रा नेताहरूको आफ्नै खालको एउटा विशिष्ट राजनीतिक पृष्ठभूमि छ, अनुभव छ, इतिहास छ। एकले अर्कालाई किनारा लगाउन खोजेर कहाँ किनारा लाग्ने स्थिति छ र छैन। यो त एकले अर्काको अस्तित्वलाई स्वीकार गरेर, एकले अर्काको तपाईँको राजनीतिक प्रतिष्ठालाई, पृष्ठभूमिलाई सम्मान गरेर सहमतिका साथ अगाडि बढ्ने हो
तर पार्टीभित्रैबाटै वरिष्ठ नेताहरूले बाहिर पब्लिकली बोलेको कुरा हो, एकलौटी ढङ्गले पार्टी चलाइयो, सरकार पनि एकलौटी ढङ्गले चलाइयो र गलत दिशामा गयो, त्यसकारण समस्या आयो भनेर माधव कुमार नेपालले पटक पटक भन्नुभएको छ, झलनाथ खनालले पटक पटक भन्नुभएको छ, अर्को कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यक्षको कार्यशैलीमाथि प्रश्न उठाउनु भएको छ, अर्को अध्यक्षको पनि उहाँमाथि होला होइन।
होला।
तर यी कुराहरू चाहिँ पब्लिकली आएको कुरा हो नि त।
त्यसैले त नेताहरूले आपसमा जति गुनासो राख्नुभयो होला, जति कमेन्ट गर्नुभयो होला, त्यसै आधारमा त एकले अर्काप्रति गरेका कमेन्टहरू है, गुनासाहरू, यसैको आधारमा त सम्पन्न भएको 20 गतेको सचिवालयको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली पनि, अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड पनि र सबैले आफ्नो आफ्नो ठाउँबाट भएका कमी कमजोरीप्रति आत्मालोचित हुँदै अब हामी मिलेर अगाडि बढौँ है भन्ने
भएको हो भने सम्भवतः पहिलो पटक
ठाउँमा त्यस कारणले त पुग्नु भयो होला नि त।
भन्न खोजेको चाहिँ सरकार र पार्टी कामको समीक्षा गर्दाखेरि कहीँ न कहीँ कमजोरी भएका थिए भन्ने यहाँलाई पनि लाग्छ। तलबाट हेर्दा
यस्तो छ, सरकारको काम गर्ने तौर तरिका यी सबको मामलामा धेरै सकारात्मक कामहरू सरकारका तर्फबाट भएका छन्, सँगसँगै कमी कमजोरी पनि भएका छन्। जनताको तर्फबाट उठाएका विषयवस्तु पनि छन्, कार्यकर्ताको तर्फबाट उठाएका विषयवस्तु पनि छन् नि त। त्यसलाई सच्याउने सुधार्ने हो।
तपाईँले देखेको कुरा चाहिँ के हो जहाँनिर चाहिँ कमी कमजोरी भएर अझ सच्याउनुपर्छ, सुध्रिनुपर्छ?
सरकारलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने विषयहरू छन्, त्यसैले कुरा उठेको छ। पार्टी परिचालनको सम्बन्धमा पनि कुरा उठेको छ, त्यसैले सच्याएर अगाडि बढ्नुपर्छ भन्ने कुरा नेताहरूबाट आएको हो।
त्यसकारणले मलाई के लाग्दछ भनेदेखि कामका दौरानमा भएका कमी कमजोरीहरूलाई सच्याएर नै अगाडि बढ्न सकिन्छ। अहिले अरू धेरै विषयमा केन्द्रित हुनुभन्दा पनि अहिले कोरोना भाइरसको महामारीबाट जसरी हामी आक्रान्त बनेका छौँ, हेर्नुहोस् है, धेरै अप्ठ्यारोमा हामी छौँ। यो अप्ठ्यारोबाट देशलाई उन्मुक्तितर्फ अगाडि बढाउनका निम्ति धेरै जिम्मेवार बन्नुपर्नेछ। सबैले एकताबद्ध हुनुपर्नेछ। नेकपाको मात्रै कुरा गर्दिनँ म, नेकपा सँगसँगै प्रमुख प्रतिपक्षी दल र सबै राजनैतिक दलहरू, नागरिक समाज सबै एक ठाउँमा भएर हामीले यसको सामना गर्नु छ।
सिङ्गो देश सङ्कटमा छ।
अरू विषयमा त हामी क्रमशः प्रवेश गर्दै, छलफल गर्दै, निष्कर्ष निकाल्दै अगाडि बढ्न सक्छौँ।
उसो भए तपाईँहरूको सम्भावित स्थायी कमिटीको बैठक यही विषयमा मात्रै केन्द्रित हुनुपर्छ।
यतातिर केन्द्रित हौँ भन्ने मेरो आग्रह छ। मात्रै भन्दिनँ, पहिलो प्राथमिक विषय त यही नै हो, हुनुपर्छ भन्छु।
उहाँहरूले पनि त्यही भनिरहनु भएको छ त।
हो, होइन, एकदम त्यो सकारात्मक छ, सकारात्मक छ, किनभने पहिलो त मानव जीवनको रक्षा हो नि, त्यसपछि नै अरू विषय आउँछन्।
20 जना जसले माग गर्नुभयो, माग नगर्नेले पनि।
यो विषयमा छलफल गर्नुपर्छ, विमर्श गर्नुपर्छ, बुझाइमा एकरूपता बनाएर अगाडि बढाउनुपर्छ।
जस्तो सरकारका काम कारबाहीबारे हुनुपर्छ कि पर्दैन छलफल?
किन नहुने? यो त हाम्रो पहिलेकै पुरानै विषय हो, अहिले मात्रै नयाँ विषय थप्नुपर्छ भन्ने नै होइन। हामीले सरकारको कामको समीक्षा गर्ने हो, पार्टी कामको समीक्षा गर्ने हो। सरकारले लिएका निर्णयहरूलाई सबल बनाउने, प्रभावकारी बनाउने, कमी कमजोरी छन् भने सच्याएर अगाडि बढ्नका निम्ति सरकारलाई चाहिँ तपाईँको सुझाव दिने र सबैले एकताबद्ध भएर कोभिड-19 का विरुद्धको लडाइँमा हामीले चाहिँ विजित हुने, यो जित हामीले जित्नै पर्छ। हामीले मानव जातिको रक्षा हामीले गर्नै पर्छ। यसले कसैलाई बाँकी राख्दो रहेनछ भन्ने त प्रष्ट भइ नै सकेको छ नि।
यो बाहेक जस्तो अध्यादेशको कुरा अस्ति भर्खरको विवादास्पद, यो विषयमा छलफल हुनुपर्छ कि पर्दैन?
अध्यादेशको सन्दर्भमा गलत भयो, यो अहिले आवश्यक थिएन भन्ने विषयवस्तु नेतृत्वबाट आम जनता कार्यकर्ताले पनि उठाइसके पछाडि स्वयं प्रधानमन्त्रीजीले स्वीकार गरेर यसलाई फिर्ता लिइसके पछाडि यसलाई त पोजिटिभली लियौँ, सबैले यसलाई सकारात्मक रूपमा लिएको अवस्था पनि हो।
भनेपछि यो विषयमा छलफल नगर्दा,
छलफलै होइन, छलफलै हुनै सक्दैन भन्ने कुरा त भएन, हुन सक्ने भयो हो त।
तर प्रधानमन्त्रीले गल्ती स्वीकार भयो भनिसकेपछि नगर्दा पनि भयो।
यो फिर्ता लिइसके पछाडि त यसलाई हामीले सकारात्मक रूपमा नै लिनु यो वाञ्छित हुन्छ।
जस्तो पार्टीभित्रै कुरा चलिरहेको, जस्तो ओम्नी समूहको चाहिँ यो ठेकापट्टाको सन्दर्भमा, गोकर्ण रिसोर्टको सन्दर्भमा, अब एनसेल अरू थुप्रै कुरा पार्टीभित्रै उठेको कुरा हो। यी विषय छलफल हुन सक्छन् कि सक्दैन?
किन नहुने? यो सरकारले पनि यो सम्बन्धमा आवश्यक विधि व्यवस्था अनुसार छानबिन गरेकै होला। हाम्रो संवैधानिक व्यवस्था पनि छ, पार्टीमा पनि छलफल हुन सक्छ, यो त समस्याको कुरा नै भएन। तर कसरी कसरी
यसो यो आवाज उठाउँदा, यो माग गर्दाखेरि पार्टी फुट्छ भन्ने चाहिँ हो।
बिल्कुलै होइन। विषयवस्तु उठाउँदा विषयवस्तु उठ्दाखेरि चाहिँ तपाईँको पार्टी विभाजनै हुन्छ भन्ने तहमा चाहिँ तपाईँको पुग्नु, त्यसरी मन बनाउनु त्यो मिथ्या हो।
तर किन यस्तो कुरा आइरहेछ? तपाईँले हेर्नु भएको छ नि, होइन?
छलफलै हुन सक्दैन भन्ने कुरै रहेन। छलफल हुन्छ, विमर्श हुन्छ। एउटा कुरा के चाहिँ हो भनेदेखि पार्टी एकता हामीले गऱ्यौँ, तर एकताका सबै कामहरू टुङ्गिसकेका छैनन्।
छैन
यो सङ्क्रमणकालीन चरणमै हामी छौँ। त्यसैले तलबितल केही हुने हो कि भन्ने मान्छेको मनमा त्यो आशंका छ, आशंका हुन्छ। तर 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 तर
मान्यज्यू, होइन होइन, आशंका मात्रै होइन, अर्को ठाउँ बालुवाटारमा पनि हस्ताक्षर, अर्को ठाउँमा पनि हस्ताक्षर, यो त सार्वजनिकै भयो,
तर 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 कुरा के छ भने नि, पार्टी एकताको डोरी नि यति कमजोर छ भन्ने मलाई लाग्दैन।
नभएको राम्रो।
पार्टी एकताको डोरी बलियो छ, त्यसै एकता लडमा एकता भए होइन। यो उठेका विषयवस्तुहरूले नै यसलाई हल्लाइहाल्ने, यसलाई चुडालिहाल्ने त्यस्तो स्थिति होइन।
त्यसका लागि अहिले जुन 3जना नेता हुनुहुन्छ, मुख्य रूपमा जे अन्तरसङ्घर्ष चलिरहेको देखिन्छ होइन, उहाँहरूले गर्नु पर्यो। तपाईँ 1 2 3 तिनैजना नेतालाई सुझाव के छ?
त्यसभित्र पनि अनेक हुन सक्छन्,
हुन सक्छन्, तर देखिएको कुरा गरेको मैले।
तर देखिएको कुरा मूल रूपमा त दुईजना पार्टी अध्यक्षहरूले नै समझदारी बनाउनु पर्यो। अरू नेताहरूको पनि मनोभावना, अरू नेताका जस्तै कमरेड माधव कुमार नेपाल हाम्रो वरिष्ठ नेता हुनुहुन्छ, कमरेड झलनाथ खनाल उहाँ आफै वरिष्ठ नेता हुनुहुन्छ, पार्टीका अरू नेताहरू हुनुहुन्छ, पार्टी महासचिव हुनुहुन्छ। आखिरी नेतृत्व पङ्क्ति मानेको त हामीले त उहाँहरूलाई नै हो नि। त्यसो भए हुनाले पार्टी अध्यक्ष कमरेडहरूले नै उहाँहरूसँग आवश्यक विमर्श गरेर, सरसल्लाह गरेर, समझदारी बनाएर अगाडि बढ्नु पर्दछ। त्यो नबढिकन हुँदैन। यो विषयमा हामीले जसरी छलफल चलायौँ त्यसलाई कार्यकर्ताले मन पराएन, जनताले यसलाई मन पराएन। म तपाईँको यो सञ्चारको माध्यमबाट पनि म आग्रह गर्दछु दुवैजना अध्यक्ष कमरेडहरूलाई कि आम पार्टी कार्यकर्ताहरूको भावना अनुसार पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नका निम्ति यहाँहरूले पुनर्व्यवस्थित भएर समझदारी कायम गरेर अगाडि बढ्नुहोस्। अरू हाम्रा वरिष्ठ नेताहरूको भावनालाई पनि त्यसै गरी समेटेर समझदारीका साथ अगाडि बढ्नुहोस्। यसले नै हामीले हाम्रो समाजलाई रूपान्तरण गर्न सक्नेछौँ। म विश्वस्त छु कि नेताहरूले त्यो विवेक सम्मत ढङ्गले त्यो इच्छा शक्ति प्रकट गर्नुहुनेछ।
राजीनामा माग्दैमा कोही आत्तिने छैन, नदिँदैमा कोही आत्तिने छैन,
यो प्रसङ्ग नै नभएको हुनाले यसमा थप चर्चा गरिरहनुपर्छ भन्ने नै मलाई लाग्दैन।
तर खुल्लम खुल्ला भइसकेको कुरा।
जब विषयवस्तु छरिन्छन् आफ्ना आफ्ना हिसाबले मन लाग्दी ढङ्गले, कहीँ आक्रोशले कहीँ कुण्ठाले विषयवस्तुहरू अभिव्यक्त हुन्छन्। जब विषयवस्तुहरू समेटिन्छन्, सम्हालिन्छन्, ती सबै कुराहरू फेरि सही ढङ्गले अगाडि बढ्छन्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपाका स्थायी कमिटी सदस्य छविलाल विश्वकर्मा। उहाँसँग हामीले नेकपाको सम्भावित स्थायी कमिटी बैठक र पछिल्लो पटक बढ्दो आरोप प्रत्यारोपका विषयमा कुराकानी गर्यौं। यो प्रसङ्ग आजलाई यति नै। विभिन्न खबर र मनोरञ्जनका लागि हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।